मेरो छोरी उठ बाबा, तिमीले किन यसो गर्यौ छोरी? यस्तो गर्छौ भन्ने थाहा पाएको भए म तिम्रो बिहे गरिदिन्थेँ।
हामी अहिले पोस्टमार्टमको लागि एम्बुलेन्स कुर्दैछौँ सर। अहिले खासै विवरण आइसकेको छैन सर। केटाको दुईजना साथी र केटीको काका आउनु भएको छ, म यसो सोधपुछ गरौँला नि।
छि छि छि, असटी मामा, तिमीलाई त पुरा दुनियाँको अगाडि मेरो आफन्त हो, मामा हो भन्नु पनि लाज लाग्छ। छ्या।
अब आफ्नै मामालाई मामा हो भन्न लाज लाग्छ भने आजदेखि नभने भइगयो नि त मेरो हुनेवाला भान्जी।
तपाईँले पनि विचार गरेर कुलकै छोरी बिहा गर्नुभएको थियो, अनि काकी किन पहिलो गइन् त?
गाइजहरू आज पनि बुढाबुढी मिलेर म माथि साङ्गीतिक हमला गर्दैछन्। कहाँ गयो देशको कानुन, कहाँ गयो प्रहरी प्रशासन? मलाई न्याय चाहियो।
होइन काका, तपाईँलाई कसले सिकायो गाइजहरू भनेर मोबाइल तिर्छन् हो? तपाईँले गर्नु खोजेको के?
पाप गर्नेको लागि पुण्य, पुण्य गर्नेको लागि पाप हो म। बदलाको ज्वाला बोकेर हिँडेको ज्वालामुखीको राप हुँ म। जसलाई पनि डस्न सक्छु, विषै विषले भरिएको गोमन साँप हुँ म।
आप अनुहारको मान्छेले साँप बनाएर तर्सिएको मलाई, तिमीले तर्साएर तर्सिने खालको मान्छे हो म। हेर, मखन टोलमा मान्छेलाई मुखै मुखमा हानेको 5वटा केस छ मेरो। त्यसमाथि 2040 सालमा कराटेको इन्द्रेणी पेट लगाएको मान्छे हो म।